कतिखेर उज्यालो हुन्छ र कतिखेर वार्डमा गएर कागजपत्र बनाएर हैन म फर्किनु, आफ्नो घरको भन्दा बेसी आवाज लाग्यो मलाई।
म विकट ठाउँ सिन्धुपाल्चोक जस्तो अहिले त सहर बनेको छ, त्यहाँबाट काठमाडौँ आउँदाखेरि सङ्घर्ष र कष्ट त कति गरे होला मलाई मात्र थाहा छ। पहिलाको बुढाले यति दुःख दिन्थ्यो कि, यति दुःख दिन्थ्यो कि कुटेर निलडाम बोकेर यो ठाउँसम्म आएको थियो। आश्रममा लगेर अहिले बच्चा छोडेर आउनु भएको छ, किनकि उहाँले त सक्नु भएन नि त बिचरा। एउटा यहाँनिर छैन शरीरमा उहाँको कपडा हाल्नुभयो, अघि हामीलाई कपडा झिकेर देखाउनु भयो।
सक्थ्यो होला मान्छेले बाटोमा छोड्न, मैले त छोड्न नि सकेन हैन। आजसम्म त्यत्रो बनाएँ।
कति ठाउँमा त बिचरा अरूले खाएको हेर्दै मुखमा पानी राख्दै हिँड्यो होला। धेरै छैन, 1 2 3 4 5 6 7 8 9 10।
धन्यवाद गुरुलाई।
Thank you so much,
म क्यान्सर पीडित हैन, 2 वर्षदेखि हुँदै आएको र अहिले हालमा साह्रै मुस्किल भएको कारणबाट हैन हजुरको हातबाट मैले यसरी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much.
अनि गुरु खासमा के भएर रहेछ दिदीलाई चाहिँ कसरी तपाईँले थाहा पाउनु?
म ब्रेस्ट क्यान्सर, ब्रेस्ट भनेको यो छातीको क्यान्सर हो। एउटा हामीले त्यो बच्चालाई खुवाउने हुन्छ नि, यो चाहिँ नभएको उहाँको एकपट्टिको, र उहाँको छोरा चाहिँ अहिले भर्खरै दिलकुमार राई जो कोही एउटा वीर आश्रममा लगेर एउटा बच्चालाई राखेर आउनुभयो। आफ्नो परिवारलाई छातीमाथि ढुङ्गा राखेर राखौँ त खुवाउन सकिँदैन, अब काम दिउँ पढाउन दिउँ त पैसा छैन, अब आफ्नै जिन्दगीको भर छैन। अब त्यो बच्चालाई एउटा आश्रममा छोडेर यहाँ प्रकाश मानव सेवाको आश्रममा केही सहयोग पाइन्छ कि भनेर आउनुभएछ। यही सहयोगको लागि मैले धेरै नसके पनि यही सहयोग दिन पनि मैले हाम्रो बोर्ड मिटिङ गर्नु पर्थ्यो। हाम्रो बोर्ड मिटिङ नगरिकन मैले चाहिँ हाम्रो सचिवज्यू यहाँका 11 सदस्यलाई केही नभनिकन सिधै मैले मेरो व्यक्तिगत मेरो तर्फबाट उहाँलाई 10,000 रुपियाँ स्वागत गरियो।
अनि दिदी के छ तपाईँको चाहिँ श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान चाहिँ मलेसियामा हुनुहुन्छ।
अब
म मलेसिया जाँदाखेरि अब त्यस्तै कन्ट्याक्टबाट चाहिँ भएको हैन। म चाहिँ घर गएको थिएँ, जस्तो 2 महिनामा आएँ हैन। त्यसपछि गएर 6 महिना बसेँ। मैले 6 महिनामा बसेर छोरो पनि जन्माएको थिएँ र 6 महिनापछि म 10-12 दिनमा हिँडेँ। 1.5 वर्ष पुग्दा म गएको थिएँ, तर मैले जन्मदर्ताको लागि तर उहाँहरूले पनि छोरो छैन त जाऊ कहाँ जान्छस् जान्छस् भनेर उहाँहरूले केही पनि दिनु भएन। त्यसपछि म आफैले यसरी राखेको थिएँ। एकछिन यस्तै गरी दिनहरू अलिकति पैसा होइन समाजलाई र आफ्नै मान्छेलाई पनि फसाएको थिएँ। त्यही पैसाले अलिअलि उपचार गरेँ। अहिले चाहिँ
गाह्रो यस्तै हो गरिबको जिन्दगी, जहाँ पनि गरिबलाई हेप्छ नै
अनि फेरि गाउँमा दिएको पैसाले पनि होइन, अब पैसा दिँदाखेरि राम्रो गर्छन्, नदिँदाखेरि लिन गयो भने होइन अलि हेप्ने गर्ने महिलाहरू पुरुषहरू पनि त्यस्तै गर्ने। अनि त्यसै कारणले म अनि काम खोज्न भनेर बजारतिर हिँडेको थिएँ।
नरुनु दिदी, अब धेरै पीडा छ दिदीको चाहिँ जिन्दगीमा, धेरै उहाँले धेरै दुःख पाइसक्नु भएको छ, धेरै भौतारिएर होइन।
अनि त्यहाँबाट म काठमाडौँमा आउँदाखेरि शर्मिलाको नम्बर खोजेँ, उहाँले सहयोग गर्नुहुन्छ भने होइन। अनि उहाँले भन्नुभयो, मैले अनि खोजेर ल्याएर अनि मलाई उहाँले आफ्नो रुममा राख्नुभयो र अनि मैले भने मेरो व्यथा, मेरो छोरो मैले तलाउने।
बिचरा गाह्रो छ आफ्नो सन्तान छोडेर आउने।
अनि तपाईँलाई भएको चाहिँ के हो दिदी खासमा, तपाईँ के को बिरामी हो?
म बेस्टको बिरामी हो र
ब्रेस्ट क्यान्सर, ब्रेस्ट क्यान्सरको
हजुर। अनि आएर अनि मैले 2-4 दिन अगाडि छोरो पनि ल्याएँ। मलाई त्यहाँ गाउँमा गएर बस्न मन पनि लागेन है। 2 दिनसम्म त कतिखेर उज्यालो हुन्छ शनिबारको दिन घरको बस्ने बसोबास नभए पनि कतिखेर उज्यालो हुन्छ र कतिखेर वार्डमा गएर कागजपत्र बनाएर होइन म फर्किनु, आफ्नो घरको भन्दा बेसी आवाज लाग्यो मलाई। जब शर्मिलाको घरमा बसेँ, आफ्नो दिदीबहिनी यसरी गरेर आफ्नो आमा भाइ दाजुभाइको भन्दा नि बेसी माया जस्तो आवाज गरेर म आएर अनि आज मैले 2 दिनसम्म पनि मैले छोरोलाई होइन जाम हिँड्नु भनेको पनि थिएन, आफैले बुझेर लगेर राखिदिनु भयो। आजै हो मैले लगेर संस्थामा छोरालाई, छोरो पनि त्यस्तै मैले सक्थेँ होला आफैले, थोरै पैसा लाग्थ्यो गाउँमा त धेरै पैसा त लाग्ने थिएन। टिचरहरू पनि सहज मान्थे कि फ्रीमा पढाउन पनि सके दिए, नसके पनि हुन्थ्यो होला। र छोरै जहिले झाडी र गाउँको कुना कुनातिर जाने कारणले गर्दा आज मैले होइन एउटा सुरक्षित होस्, पढोस्, मलाई नभए पनि त्यही छोरालाई होस् भनेर आज मैले यहाँसम्म ल्याएर संस्थामा बुझाएको। मसँग
अनि श्रीमानले चाहिँ किन छोड्यो दिदी खासमा? तपाईँको गल्ती हो कि न केही तपाईँबाट पनि केही त्यस्तो?
मैले अब गल्ती त अब त्यस्तै कमजोरी होला फोनकै कारणबाट होइन, लभ गरेको जस्तो भयो। अनि उतै भयो। मलेसिया पनि विवाह पनि भएको होइन, बोल्दा बोल्दै अनि गफ गरेर भेट्ने जाने, अब ठुलो राजधानीको ठाउँमा होइन गएर भेटेको थिएँ।
उता विदेशमै विवाह भयो तपाईँ,
जाँदा जाँदा बसेछ बच्चा। अनि म त नेपालमा 2 महिनामा आएको थिएँ।
अनि तपाईँको पहिलो विवाह कि दोस्रो विवाह थियो यो पनि?
मेरो पहिल्यै विवाह।
पहिलो विवाह हो।
हजुर।
भनेपछि तपाईँलाई चाहिँ के छ, उहाँले चाहिँ धोका दिनुभयो, अहिले वास्ता गर्नुहुन्न?
हजुर हजुर, अहिले वास्ता छैन होइन। 6 महिनासम्म त बोल्नुहुन्थ्यो उहाँ मसँग बच्चा जन्मिँदाखेरि। अनि म मेरो सँगसाथी जस्तै माइती घरमा अलिकति पैसा फसाएको थिएँ पहिल्यैदेखि।
अब गुरु त्यो अब थाहा पाइहाल्नु भयो होइन, एकदमै गाह्रै रहेछ। र अब तपाईँले केही अब आर्थिक सहयोग रकम दिनुभएको छ, यसले अब केही डरला
होइन, अनि फसाएको थिएँ मैले त्यही पैसामा चाहिँ। अनि त्यही बच्चा जन्माएको घर छोडेर होइन म आफ्नो माइती देशमा गएर चाहिँ अनि बच्चासितै गएको थिएँ 12-13 दिन। अनि त्यति 6 महिना पुग्दासम्म बोलिरहनु भएको थियो। त्यसपछि उहाँ मलाई छोडे, त्यो झगडाको कारण खोइ के भयो, कसले के भनेर लाग्यो मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन बिल्कुल। त्यसपछि हराएको हरायो। अहिलेसम्म मैले यति सानो त्यो बाँदरको बच्चाभन्दा पनि सानो थियो होला आज त्यो छोरो, सक्थ्यो होला मान्छेले बाटोमा छोड्न, मैले त छोड्न नि सकेन होइन। आजसम्म त्यत्रो बनाएँ मैले भन्थेँ, मलाई युनियनले पनि मान्छे लागेर होइन तिमीले तलाउन सक्दैन यो बच्चा देऊ संस्थाले राख्छ भन्थ्यो। होइन म त बाउ नभए नि आमा त छु, म तलाउन सक्ला भने आज म त्यही स्थितिमा परिणत हुँदैछु र दिँदैछु कि आज कुनै मान्छेले त्यो बेलामा 2 वर्ष हुँदाखेरि मागेको थियो होइन, मैले म आमा छु, आमाले पढाउँछु भन, बाबु नभएपछि आमाको हातले केही पनि बुढो हाल्न नसकिँदो रहेछ, अब कमाइ नै छैन।
भनेपछि अहिले चाहिँ तपाईँले आश्रममा राखेर आउनुभयो छोरालाई र यहाँ चाहिँ सहयोग लिन आउनुभयो।
हजुर। पहिलो जाँच चाहिँ हाम्रो यहाँ गुरुले चाहिँ मलाई सहयोग गर्दै हुनुहुन्छ।
भनेपछि के छ, कहिलेदेखिबाट चिन्नु भएको थियो तपाईँले गुरुलाई?
हजुर।
कहिलेदेखिबाट चिन्दै आउनु भएको थियो उहाँ गुरुलाई चाहिँ?
गुरुलाई त मैले आजै शर्मिला वाइबाले नै लिएर आउनुभएको, मैले फर्स्ट टाइमै चिनेको हो। उहाँले मलाई थाहा थिएन, सायद देखेँ होला, उहाँले चिन्नुभयो भन्नुभयो, मलाई त थाहा छैन कहाँनिर थोकेको थियौँ कहाँनिर देखेको थियौँ होइन, मलाई त थाहा छैन।
पहिला थाहा थिएन तपाईँ?
तर सायद चिनेको मान्छे बोलेको मान्छे पनि हुन सक्ला, त्यो त मलाई थाहा छैन। म त आज फर्स्ट टाइमै हो।
भनेपछि के छ गुरु, अब तपाईँले केही आर्थिक सहयोग अब गर्छु भनिसक्नु भएको छ, गरिसक्नु भएको छ।
यस्तो छ, दिनदुखी असहाय अपङ्गता र उहाँहरूको लागि नै यो मानव आश्रम प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र विगत लामो समयदेखिबाट यस्तै असहाय दिनदुखीहरूकै लागि नै हामी साथ दिँदै आएको छ भने आज शर्मिला वाइबाजीले उहाँलाई यहाँसम्म ल्याइदिनु भयो कठेबाट है। गरिबलाई जहाँबाट नि हेपचेप हुन्छ, गरिबलाई कुनैको घरमा इँटा बोक्न गयोस्, केही भनौँ न भारी बोक्न गयोस्, भोलि आइजो पर्सि आइजो भन्छ। त्यो गरिबलाई यति मार्छन् कि यति शोषण गर्छन् कि गरिबको न बस्ने ठाउँ हुन्छ न खाने ठाउँ हुन्छ। गरिब जहिले पनि अरूले खाएको हेरेर मुखभरि पानी निकालेर होइन, अर्काले खाएको मिठो लागेको हेरेर चित्त बुझाएर मर्न पर्ने हुन्छ क्या गरिब चाहिँ। र यही क्याटेगोरीबाट म आएको, म पनि एउटा सिस्नोको जरा कोदोको खोले खाएर म विकट ठाउँ सिन्धुपाल्चोक जस्तो अहिले त सहर बनेको छ, त्यहाँबाट काठमाडौँ आउँदाखेरि सङ्घर्ष र कष्ट त कति गरेँ होला मलाई मात्र थाहा छ होइन। हरेक कामतिर हात हाले, अब होटेलमा भाँडा माझिन कि खानाको एक पेट खानको लागि गाडीमा ढकढकाएर खलासी काम गरेन कि दुःख गरेको सङ्घर्ष र सङ्घर्षले यो ठाउँसम्म आइपुग्दाखेरि आज त्यो विगतको दिन फर्केर हेर्दाखेरि मलाई भगवान्लाई धन्य छ, म त ठुलो ठाउँमा आइपुगेको। र भन्छन् नि मान्छेले रूप बदल्छ, भगवान्ले चाहेको ठाउँमा वक्त बदल्छ भने जस्तो न यो दिदीको पनि ठुलो भविष्य कतै गएर बन्छ। अझै उमेर छ। एकजना चेली हुनुहुन्थ्यो, लगभग उमेरले 45 काटेको थियो। उसको पहिलाको बुढाले यति दुःख दिन्थ्यो कि, यति दुःख दिन्थ्यो कि कुटेर निलडाम बोकेर यो ठाउँसम्म आएको थियो। अहिले 5वटा घर भएको, काठमाडौँमा 5वटा घर भएको, उहाँको शरीर, उहाँको जेठी श्रीमती पनि ब्लड क्यान्सर भएर मरेको। उहाँ 5वटा घर भएको अहिले वरिपरि यो चाबेलमा तपाईँको गोपीकृष्ण हलको छेउछाउ, ओम हस्पिटलको छेउछाउमा 4-5वटा घर उहाँको। उहाँ एकदमै धनी लामा हुनुहुन्छ। अहिले उहाँहरू दुईजनाको ठ्याक्क यो आश्रममा आएपछि भेटघाट भएर अहिले यहाँ करोड पर्ने गाडीमा चढेर त्यो बहिनी सरर आउँछ। मलाई मेरो त दिदी हुनुहुन्छ, उमेरले उहाँ मेरो चेली बन्नु भएको छ, मैले आशीर्वाद दिन्छु। वर्षौँ नि महिनौ पछि उहाँ चाहिँ चाडबाडमा मलाई बाउलाई के मान्ने र मलाई त्यसरी मान्न आउनुहुन्छ। सुन गहना लागेको देख्दाखेरि हो यस्तो पनि हुँदो रहेछ र जसले विश्वास गर्छ त्यो हुन्छ। कुनै गरिबको दिन आउँछ, चाहेको ठाउँमा एउटा कुरा त याद गर्नुहोस्, भाग्यले के गराउँछ कसलाई के थाहा। भोलिको दिनमा न प्रधानमन्त्री लेखिया छ न मन्त्री बनिन्छ, कसले कसलाई देखेको छ र होइन। सङ्घर्ष छ यहाँनिर, यात्रा जारी छ, तर यात्रा नपुग्नेसँग कहिले थाक्नुहुन्न। जति मान्छेले गाली गलौज गर्छ, जति मान्छेले सिद्धाउन खोज्छ, हाम्रो यात्रा त्यति अगाडि राख्यो भने अवश्य त्यो यात्रामा पुगिन्छ। त्यस्तै आज दिदीले एउटा बच्चा बिचरा 12-13 वर्षको बच्चा होइन, त्यो बच्चालाई दिलकुमार राई भनेको यहाँनिर चाहिँ उहाँ पनि अस्वस्थै हुनुहुन्छ। पर्सि कार्यक्रम छ क्यारे, त्यहाँ लगेर आफ्नो बच्चालाई सँगै कोके कोके बाबु भनेर दुध खुवाएर
तिलबहादुर कार्की
तिलबहादुर राई कार्की भनी उहाँको आश्रममा लगेर अहिले बच्चा छोडेर आउनु भएको छ। किनकि उहाँले त सक्नु भएन नि त बिचरा, त्यो बच्चालाई न पढाउन सक्नुभयो न मिठो खुवाउन सक्नुभयो होइन। हार जित केही सिप नलागिसकेपछि होइन, यो जिन्दगीमा अब बेकार लाग्न थालेपछि बच्चाहरूलाई 2 वर्ष हुँदा अरूले माया थियो अरे, अहिले आफूले मुटुमाथि ढुङ्गा राखेर बच्चालाई छोडेर आउनु परेछ। न के हुने हो न कस्तो हुने हो, आमा होइन कहाँ गएर बस्ने हो, आमाको ठेगान छैन, कसले काम गर्न राख्ला बिचरा। तर यो भिडियो हेरेपछि अवश्य नै एकजना अस्ति भर्खर एकजना डोल्पाको एउटा दलित परिवारमा जन्मेको सानो नानीको अपरेसनको लागि 45,000 पुगेको थिएन, मेरो भिडियो हेरेर उहाँले 45,000 हालिदिनु भयो। अस्ति एकजना बच्चाको जुकै मलद्वारै बन्द भएको थियो, डाक्टर लाँदाखेरि पैसा नभएर हामीले 60-70 हजार उठायौँ, 4-5 लाख लाग्थ्यो। तर भगवान् कहाँबाट भगवान् रूपीहरू आए। त्यो बच्चाको नम्बर दिनुहोस् भने मैले विदेशतिर नम्बर दिएँ। त्यो बच्चा अहिले टिचिङ हस्पिटलबाट आनन्दले डिस्चार्ज भएर त्यो बच्चालाई 5-6 लाख त्यत्तिकै जुट्यो पैसा। आज त्यस्तै यो दिदीलाई पनि गाह्रो परेको छ। अवश्य नै यो दिदीको पनि कुनै फोन नम्बर, कुनै उहाँको चाहिँ अब भनौँ ब्याङ्कको चाहिँ नम्बरहरू उहाँहरूले दिनुभयो भने यस्तो दिदीहरूलाई सहयोग गर्नुहुन्छ। किनकि बिचरा कबडा हाल्नु भएको छ, त्यो ब्रेस्टमा एउटा यहाँनिर छैन शरीरमा उहाँको कबडा हाल्नुभयो। अघि हामीलाई कबडा झिकेर देखाउनु भयो कठैबाट। उहाँले आफ्नो शरीरलाई होइन, बिग्रेको शरीरलाई मेन्टेन गर्नको लागि समाजको अगाडि फलानालाई यस्तो भएछ ठिक्क परेछ भने दुश्मनले भोलिको दिनमा उहाँको नि दुश्मन त होला नि, गाउँमा एक दुईवटा हुन्छ नै, ठिक्क पऱ्यो गरी खाइस् होइन, फलानासँग आएकी थिइस् ठुलो भाग खाइस् भन्ने होला नि। तर आज मिडियामा रुँदै आएको छ, तर मिडियामा सामाजिक सञ्जालमा आउँदैमा नराम्रो होइन, उहाँसँग छैन, नभएपछि के गर्नु, मर्नु ढुङ्गा खानु भएन, पानी खाएर मात्र बाँचिँदैन। त्यसैले उहाँको उज्जवल भविष्यको कामना गर्छु। मैले 10,000 रुपियाँ सहयोग गरेको छु, आउने दिनहरूमा हामी अझै ठुलो सहयोग गर्नेछौँ र त्यहाँपछि अझै पनि देश विदेशबाट उहाँलाई सहयोग आउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
गुरु, अनि बच्चाको बाउलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बच्चाको बाउ ऊ जहाँ हुनुहुन्छ बिचरा 6 महिना कति महिनामा छोड्यो अरे,
त्यो त पहिले भुँडीबाटै छोडेको बच्चा।
त्यो बाउ जहाँ छ विदेशको जुन कुनामा छ, अहिले स्वतन्त्र पार्टीका चाहिँ रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ। त्यस्ता अपराधीलाई चाह्यो भने उहाँहरूले 5 मिनटमा करेब झ्याप बनाएर जुन चाहिँ मेन पावरले कुन मेन पावरबाट गएको, कहाँ कुन विदेशमा कहाँ छ ऊ, उसले त्यो बच्चाको देखभाल किन गरेन? उसको लागि त छोड्यो, तर उसको रगत उसले 9-9 महिनासम्म पेटमा एउटा रगतको खोला बगाएर त्यो आमालाई कति गाह्रो भयो होला, खान पाइन होला बिचरा, कति ठाउँमा चाहिँ भोकै हिँड्न पर्यो होला, कति ठाउँमा त बिचरा अरूले खाएको हेर्दै मुखमा पानी राख्दै हिँड्यो होला। यस्तो अवस्थाको मान्छेलाई छोड्ने ती अपराधी बाउलाई चाँडोभन्दा चाँडो कानुनको कटघरामा ल्याएर उसको न्याय गर्नै पर्छ। उसले त्यो बच्चाको लागि ल आमा त छोड्यो उसले, तर के कारणले छोड्यो? कारण पनि हुन्छ नि फेरि, बिना कारणलाई अर्काको पेटमा बच्चा बनाएर छोड्न पाइँदैन, किनकि त्यो बच्चाले उसको सम्पत्ति दिखुनबाट ल्याएर उसले अर्को बिहे गरेर छ भने पनि त्यो बच्चालाई चाहिँ पढाउनदेखि लालन पोषणदेखिबाट सबै मानो सानो त्यो के भन्छ खानेकुरादेखिबाट लाउने खाने सबै व्यवस्थित चाहिँ उसको बच्चालाई गरिदिन पर्छ, किनकि त्यही बाउको बच्चा हो नि होइन। त्यही बच्चा बाउको बच्चा भइसकेपछि उहाँले पनि अब यत्रो बेलसम्म किन चुप लाएर बस्नुभयो? आज हुन त यो गरिबलाई कसले ल्याउँछ र मिडियामा, होइन? ल्याउनै चाहँदैन कसैले पनि, गरिबको कुरा सुन्नै हुँदै हुँदैन यो देशमा। आज धन्न बरु आइपुग्नु भएछ बेलामा, यो कुरा अवश्य सुनवाई हुन्छ, उहाँले न्याय पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
कुरो अब जो जति अब पीडित भएर आए भन्नुहुन्छ, तपाईँले अब धेरै थोरै सबैलाई सहयोग गरेर देख्छौँ, अब कसैलाई पनि अब तपाईँले रित्तो हात फर्काउनुहुन्न, यो चाहिँ कसरी सम्भव रहन्छ?
हजुर, सम्भव
तपाईँ पनि अब एउटा व्यक्ति त हो होइन, कहिलेसम्म चाहिँ तपाईँले सहयोग गर्ने, कहिलेसम्म चाहिँ तपाईँले अब भनौँ न आह्वान गरिदिने?
जबसम्म मलाई मेरा श्रोता मेरा भक्तजनहरूले मलाई हात छोड्नुहुन्न, साथ छोड्नुहुन्न, तबसम्म म यो कार्य यो काम गरिरहेको हुन्छु। जबसम्म मेरो भक्तजनले नै मलाई हात छोड्यो भने चाहिँ यो कार्य पनि बन्द हुन्छ। तर प्रकाश मानव सेवा बन्द भए पनि, प्रकाश मानव सेवा सिद्धे पनि, तर यस्तै मानव सेवा चाहिँ अन्त पनि जन्मियोस् भन्न चाहन्छु। मलाई त यो मानव सेवा अब मैले एक्लैले धाउधाउ पनि भएको छ, मलाई चलाउन पनि गाह्रो भएको छ। अहिले सचिवालय नियुक्त भएको छ, यहाँ सबै चिज छन्, सम्पन्न छन्, त्यही पनि मलाई चाहिँ सबै भार मेरै टाउकोमा परेको र राजनीतिकै दिखुनबाट चाहिँ मलाई चाहिँ विभिन्न भनौँ न त्यो कार्य गर्ने व्यक्तित्वहरूले चाहिँ म माथि चाहिँ दिन प्रतिदिन चाहिँ यो कार्यलाई चाहिँ बन्द गर्नुपर्छ, यो चाहिँ ढोङ्गी कार्यक्रम हो, यो यस्तो हुँदैन, यो राम्रो होइन, यसलाई सकाउनुपर्छ भन्ने व्यक्तित्वहरूलाई चाहिँ के भन्छु भने यस्तै दिनदुखीको लागि नै यो समिति खडा भएको छ।